छन्द देख्दा अथवा सुन्दा साह्रै अप्ठ्यारो वा गाह्रो विषय लाग्ने छन्द विषय वास्तवमा त्यति गाह्रो विषय छैन र छन्द विषयमा अध्ययन हामीले अगाडि बढाउन थालिसकेपछि छन्दभन्दा सजिलो, रोचक र रमाइलो विषय धेरै कम मात्रामा नै पाइन्छन्। त आज हामी छन्द विषयमा पाठ पढ्न लागिरहेका छौँ। त सुरु गरौँ छन्द परिचय। छन्द नियमित मात्रा वा वर्णका आधारमा विश्राम हुने लय हो। यो एक अर्थमा भाषाको हिसाब पनि हो जसले लयात्मकताको सृजना गर्छ। हामीलाई थाहा छ काव्य कति प्रकारको हुन्छ भने दुई प्रकारको। एउटा चाहिँ हो गद्य काव्य र अर्को हो पद्य काव्य। पद्य काव्य चाहिँ के हो भन्दाखेरि महाकाव्य, खण्डकाव्य, चम्पू काव्य, कविता, मुक्तक यी कुराहरू पद्य काव्यभित्र पर्दछन्। त पद्य काव्य चाहिँ छन्द लक्षण सम्बन्धित हुन्छ, अर्थात् पद्य काव्यमा चाहिँ छन्द लक्षण हुन्छ, छन्द हुन्छ, छन्दाबद्ध हुन्छ। छन्द लक्षण दुई प्रकारका हुन्छन्। अब छन्दको कुराभित्र पसिसकेपछि हामी भन्छौँ कि छन्द चाहिँ कति प्रकारको हुन्छ, एउटा मात्रिक र अर्को वार्णिक। मात्रिक जो मात्रासित सम्बन्धित छ र वार्णिक जो वर्णसित सम्बन्धित छ। भन्नुको अर्थ के भयो भने मात्राको आधारमा चल्ने छन्द मात्रिक हो तथा वर्णको आधारमा चल्ने छन्द चाहिँ वार्णिक हो। वार्णिक छन्दमा लघु गुरु मिलाएर वर्ण अनुसार गण हुन्छन्। अब तपाईँ यहाँ अलिकति अन्यलमा परिहाल्नु हुँदैन। अब यो ठुलो ठुलो कुरा आयो, यो लघु भनेको के हो, यहाँ गुरु भनेको के हो भन्ने कुराहरू आउँछ। त्यसैपछि यहाँ यति, गति र लय मिलेको वर्ण अनि मात्राको निश्चित ढङ्गले गणना गरिने पद्य नियामक तत्त्व छन्द हो भनेर हामीले पढ्छौँ। त यी कुराहरू के हो त? लघु भनेको के हो, गुरु भनेको के हो, यति, गति, लय भनेको के हो, छन्दमा कसरी यो कुराहरू आउँछ? एकछिन तपाईँले यो भिडियो हेर्दै जानु हुँदाखेरि यी सम्बन्धी पनि स्पष्टता हामीलाई जानकारी भइहाल्छ। यो कुरा हामी भिडियोमा क्रमानुसार चर्चा गर्दै अगाडि बढ्नेछौँ। अब हामीले याद गर्नुपर्ने कुरा के के भयो भन्दाखेरि लघु, गुरु, यति, गति र लय, यी शब्दहरू हामीले याद गर्नुपर्छ। त यी कुराहरूलाई एकछिन थाँतीमा राखौँ, एकछिन किनारमा राखेर अब हामी छन्दको व्युत्पत्ति के हो त भन्ने विषयमा अघि बढ्नेछौँ। जुन हामीले अघि परिचय सम्बन्धी मात्रै कुरा गऱ्यौँ, परिचय सम्बन्धी कुरालाई अलिक एकछिनको लागि थाँतीमा राख्छौँ, त्यसलाई फेरि अगाडि बढाउँछौँ, किन भन्दा हामी मूल पाठमा पस्छौँ त्यसपछि। अब छन्द भनेको चाहिँ कहाँबाट आयो, यो छन्द भनेको के हो भन्ने कुरा आउन सक्छ। छन्द शब्द संस्कृतको छद धातुमा, याद गर्नुहोला, छन्दको व्युत्पत्ति लेख्नुहोस् भनेर आउन सक्छ कोही बेला एक्जाममा। र तपाईँहरूले लेख्दाखेरि छन्द संस्कृतको छद, छ द हलन्त छद धातुमा असन प्रत्यय मिले लागेर अथवा मिलेर बनेको हो, बनेको छ। छदको अर्थ चाहिँ के हो भन्दा छाउनु, रक्षा गर्नु, खुसी पार्नु वा बाँध्नु भन्ने हुन्छ। किन भन्दाखेरि छन्दले चाहिँ शब्दहरूलाई बाँध्ने काम गर्छ। त छन्द शब्दले आनन्द दिने वस्तु भन्ने पनि बुझाउँछ। यसैले कोही बेला तपाईँले गाउँघरमा पनि सुन्नुभएकै होला, आम साधारणमा पनि यदि अस्तव्यस्त देख्यौँ भने अथवा ढङ्ग नमिलेको देख्यौँ भने भन्छौँ कि छन्द नमिलेको अवस्था भनेर व्यक्त गर्ने गर्छौँ, त्यसलाई त्यसरी नाम दिने गर्छौँ, त्यो कुराको छन्दै मिलेको छैन भनेर हामी भन्ने गर्छौँ। त छन्द शब्दले आनन्द दिने वस्तु भनेर पनि बुझाउन सक्छ। छद धातु याद गर्नु पर्यो, असन प्रत्ययसित मिलेर त्यो छन्द भएको छ भन्ने कुरा हामीले थाहा गर्नु पर्यो व्युत्पत्ति अर्थमा। त यो छन्द शब्द सर्वप्राचीन ग्रन्थ वेदसित सम्बन्धित छ। त्यो कसरी भन्दाखेरि वेदका छवटा अङ्गहरू छन्। ती के के हुन् भने शिक्षा, उच्चारण विज्ञानसित सम्बन्धित कुरा शिक्षा छ त्यहाँ, छन्दस जो चाहिँ छन्दशास्त्रसित सम्बन्धित छ, व्याकरण छ र 4 नम्बरमा व्युत्पत्ति शास्त्र अथवा जसलाई निरुक्त पनि भनिन्छ, अनि ज्योतिष छ, खगोल विद्या।
अनि कल्प भनिएको छ जसलाई कर्मकाण्ड त्यहाँ छ। त यी छवटा कुरा वेद त यसै वेद भनेको ज्ञान हो। त छन्दशास्त्रलाई वैज्ञानिक रूपमा अघि सार्ने मान्छे चाहिँ को हो, आचार्य चाहिँ को हुन् भन्दाखेरि पिङ्गल, आचार्य पिङ्गलले दोस्रो शताब्दीतिर वैज्ञानिक रूपमा यसलाई अघि सारेका थिए र यसै भएको कारणले छन्दशास्त्रलाई यदा कदा पिङ्गल शास्त्र पनि भनिएको पाइन्छ। छन्दशास्त्रलाई पिङ्गल शास्त्र भनिन्छ किन भन्दाखेरि आचार्य पिङ्गलले के गरेका थिए, यसलाई अघि सारेका थिए। त वेद भनेको के हो, कसो हो भन्ने कुरा तपाईँ हामीलाई थाहै छ। वेद भनेको यजुर्वेद, ऋग्वेद, अथर्ववेद, सामवेद, चार वेदहरू छन् हैन। यी कुराहरू भए। त छन्दको महत्त्व त्यति महत्त्वपूर्ण, त्यति ठुलो थियो रहेछ। अब हामीले चाहिँ छन्दको महत्त्व किन छ भन्ने कुरामा हामी अब चर्चा गर्छौँ। किन छन्द चाहियो? हुन त अहिले छन्दलाई लिएर त्यति जुन प्राचीन साहित्यमा भयो, पूर्वका साहित्यहरूमा जति भए पहिला पहिला साहित्यको उद्गम समयमा, त्यसको तुलनामा आजभोलि छन्द आबद्ध साहित्य, काव्य आदि सङ्ख्यात्मक रूपमा कमी छ। नलेखिएको होइन, लेखिँदैछन्, अझै पनि लेखिने गरेका छन्। त छन्द चाहिँ किन आवश्यकता छ, छन्दको महत्त्व के छ त भन्दाखेरि छन्दले कविता विधालाई अन्य साहित्यिक विधाबाट छुट्याएर स्पष्ट स्वरूप प्रदान गर्न सक्छ। जसरी उपन्यास उपन्यास हो, कथा कथा हो, गीत गीत हो, त्यसो भने कवितामा पनि छन्दले एउटा खाँचा प्रदान गर्छ। जस्तै कि कुनै चारपाटे बक्सामा राखिएको घिउसित तपाईँले त्यसलाई तुलना गर्नुहोस्, अथवा गोलो बट्टामा राखिएको घिउ, त्यसले निश्चित आकार प्राप्त गरेको छ। त्यस्तै कुरा अर्को यसको के हुनसक्छ भन्दाखेरि छन्द आबद्ध काव्य गेयात्मक हुन्छ। गेयात्मक अर्थात् गाउन सकिने प्रकारको हुन्छ, लयात्मक हुन्छ, मिठो हुन्छ, लयात्मक लय भर्न सकिने र श्रुति माधुर्य अर्थात् सुन्नमा मिठा लाग्ने प्रकारका हुन्छन्। छन्द आबद्ध काव्य गेयात्मक, लयात्मक र श्रुति माधुर्य भएकै कारणले यो सहज स्मरणीय, सहज स्मरणमा आउने प्रकारको पनि हुन्छ। किन भन्दाखेरि हामीलाई गीतको शब्दहरू किन छिटो याद हुन्छ भन्दाखेरि कुनै पनि गीत सुन्यौँ, नयाँ गीत होस्, बिछट्ट हामीलाई मन पर्यो भने हामीलाई त्यति नै बेला सँगसँगै जस्तै त्यो शब्द पनि थाहा हुन्छ, गीतका शब्दहरू पनि जे पनि छन् हामीलाई सँगसँगै जस्तो थाहा हुन्छ। किन भन्दाखेरि त्यो गाउन सकिने छ। हाम्रो दिमागले, हाम्रो मस्तिष्कले ती शब्दहरूलाई लयमा जब संयोजन गरेर त्यसलाई अब्जर्भ गर्छ, त्यो छिटो याद हुन्छ। त्यसै कारणले गर्दाखेरि रामायणमा पनि जति पनि श्लोकहरू छन्, कति त यस्ता विद्वानहरू पनि छन् जसलाई रामायण कण्ठस्थ भएको हुन्छ। किन भन्दाखेरि त्यसको एउटा सहज कारण चाहिँ के हो पनि हो भन्दा त्यो गाउन सकिने छ र छिटो याद हुन्छ। छन्दको एउटा महत्त्व त्यो पनि हो। र छन्दले काव्यलाई प्रभावकारी अभिव्यक्ति दिँदछ। छन्दले जुन सठिक प्रकारले छन्द प्रयोग भएको छ, शब्द खेलाउन जान्नेले प्रयोग गरेको हो भने त्यो काव्यले दिगन्तसम्म प्रभाव पार्छ। अघि हामीले रामायणको चर्चा गऱ्यौँ। अवश्य पनि रामायणमा हामीले हेऱ्यौँ भने त्यो डल्लै कथा पढिरहँदा हामीलाई कोही बेला श्रृङ्गार रस उद्भूत हुन्छ, हामीभित्र प्रेमको भाव उत्पन्न हुन्छ, घरिघरि शौर्यको, घरिघरि करुणाको भाव उत्पन्न हुन्छ। कसरी गर्न सकियो त भन्दाखेरि आचार्य भानुभक्तले रामायणमा काव्य छन्दको प्रयोगद्वारा आफ्नो अभिव्यक्तिलाई प्रभावकारी अथवा टड्काडो बनाउन सकेका थिए अथवा सकेका छन्। त भाषिक कलात्मकता पनि छन्दद्वारा प्रकट गर्न सकिन्छ। छन्दद्वारा नै साहित्यको एउटा मौलिक स्वरूप जुन चाहिँ छ त्यसलाई पनि सधैँको एउटा अस्तित्व, एउटा मौलिक अस्तित्वमा जीवित राख्न सकिन्छ। छन्दसित यसको निर्दिष्ट लयकारिता पनि बाँचिरहन्छ। छन्दहरूमा जुन जुन प्रकारको, जस्तै कि स्रग्धराको एउटा आफ्नै छन्द छ, शार्दुल विक्रीडितको आफ्नै लय छ, स्रग्धराको आफ्नै लय छ, अनुष्टुपको आफ्नै छन्द छ, आफ्नै लय छ। त यी कुराहरूलाई पनि छन्दले एउटा लयमा आबद्ध भएर त्यो लयलाई पनि अस्तित्वमा राखिरहन्छ। त छन्दको आवश्यकता यस कारणले पर्छ। अब हामीले छन्दको अध्ययन चाहिँ कसरी गर्ने भन्ने विषयमा पढ्नेछौँ। हामीले माथि वार्णिक छन्द र मात्रिक हुन्छ, मात्रिक छन्द हुन्छ भनेर भन्यौँ। र वर्ण हामीसित कति प्रकारका छन्? स्वर वर्ण छन्, व्यञ्जन वर्ण छन्, अ आ इ, लघु इ, दीर्घ इ। त्यसो हुँदै व्यञ्जन वर्णमा क ख ग घ ङ अनुनासिक वर्णसम्म त्यहाँ छ हामीसित। र मात्रा भनेको चाहिँ के हो भन्दाखेरि जो चाहिँ हामीले 12 खरी मात्रा भनेर पढ्छौँ।
तपाईले यस च्यानलमा पनि बाह्रखरी मात्रा विषयमा भिडियो पाउनुहुनेछ, कृपया त्यसलाई पनि हेर्नुहोला। र बाह्रखरी मात्रा भनेको चाहिँ क योग लघु इ जोड्दाखेरि त्यो कि हुन्छ, त्यो एउटा मात्रा भयो। यसरी मात्राहरूसित स्वर वर्णको चिन्हसित यसलाई जोडिदिँदा कि, कु, के, कै हुँदै जान्छ। यसरी त्यस सम्पूर्ण व्यञ्जन वर्णको आफ्नै अर्थपूर्ण मात्रा बनिन्छ। र छन्दमा यही कुराहरूको अध्ययन हो कि होइन, हामीले त्यसलाई हेर्दै जानेछौँ। छन्द पढ्नलाई एक मात्रिक वर्ण र दुई मात्रिक वर्ण सम्बन्धी ज्ञान वा जानकारी हुन आवश्यक छ। अब एक मात्रिक वर्ण भनेको के हो भन्दा अ, लघु इ, लघु उ, ऋ र यिनीहरूसित जोडिने व्यञ्जन वर्ण जस्तै कि क, ख, ग आदि इत्यादि, जो चाहिँ प, फ, ब, भ, म, य र ल, व हुँदै जान्छ, यी सबैलाई लघु वा ह्रस्व भनेर पढिनुपर्छ। यसको अर्थ के हो भन्दा क योग अ जोड्दा त्यो क हुन्छ, क योग लघु इ गर्दा कि हुन्छ, क योग उ गर्दा कु हुन्छ, क योग रै गर्दा क्रै हुन्छ। र यी सबै कुराहरू चाहिँ लघु वा ह्रस्व हुन्छन् पढ्दाखेरि। यसको चिन्ह चाहिँ कस्तो हुन्छ भन्दाखेरि पूर्ण विराम जस्तो हुन्छ यस्तो। त दुई मात्रिक वर्ण भनेको के हो? दुई मात्रिक वर्ण भनेको चाहिँ आ, दीर्घ इ, दीर्घ उ, रे, दीर्घ रे, ए, ऐ, ओ, औ र यिनीहरूसित जोडिन आउने व्यञ्जन वर्ण अर्थात् क, ख, ग, घ तलसम्म क वर्गीय ध्वनिदेखि लिएर सम्पूर्ण व्यञ्जन वर्णहरू आदिसितै विसर्ग, अनुस्वार, हलन्त अक्षरहरू र संयुक्त अक्षरका अगाडिको अक्षरलाई गुरु वा दीर्घ भनेर पढिनुपर्छ। जस्तै कसरी भन्दा क योग आ जोड्दा का हुन्छ, क योग दीर्घ इ गर्दा कि हुन्छ, अघि कि भएको थियो अहिले कि हुन्छ, यहाँ क योग उ गर्दा कु हुन्छ। त्यसरी हामीले कतिवटा यहाँ उदाहरणहरू दिएका छौँ, हेर्नुहोला। त दुई मात्रिक वर्णको साङ्केतिक चिन्ह हो एस, अङ्ग्रेजी भाषाको अक्षर एस जस्तो लेखिँदा यसले दुई मात्रिक वर्ण भनेर बुझाउँछ। त यो कुराहरू तपाईँलाई जति सक्दो बुझ्नुभयो होला भन्ने हामी भरोसा गर्छौँ, यसमा कन्फ्युज हुने कुरा केही पनि छैन। त मात्रा भनेको चाहिँ के रहेछ भन्दाखेरि जुन वर्णको उच्चारण गर्दाखेरि चाहिँ कति सास लाग्यो, कति टाइम लाग्यो, त्यो मात्रा हो। जस्तै कि लघु इसित क जोड्दाखेरि कि हुन्छ भने दीर्घ इसित क जोड्दा कि हुन्छ। त अघि यो कि र किमा जति समय लाग्यो उच्चारण गर्दा त्यो चाहिँ मात्रा हो। त्यस्तै गरेर अ र आ, अ भन्दा अलिकति समय लाग्यो र आ गर्दाखेरि अलिकति लामो समय लाग्यो, त यो मात्रा हो। अब यसमा हामीले कुरा गरे अनुसार यति र गतिको कुरा आउँछ। छन्दको अध्ययनमा यति र गतिको महत्त्वपूर्ण स्थान हुन्छ। यति भनेको चाहिँ रोकिनु हो र गति भनेको चाहिँ बहनु हो। त छन्दमा आबद्ध काव्यमा एकै सासमा पढेको पढेकै गर्न मिल्दैन, ठाउँ विशेषमा अडिनुपर्छ, त्यसलाई यति भनिन्छ। र कति ठाउँमा प्रवाहपूर्ण बहाव हुन्छ, पढिरहनुपर्छ, अगाडि बढिरहनुपर्छ, त्यो गति भयो, त्यसलाई गति भनिन्छ। जुन ठाउँमा अडिनु पर्थ्यो तर अडिएन भने त्यहाँ चाहिँ यतिभङ्ग नाम गरेको दोष लाग्छ। अब अर्को कुरा छ चरण वा पाउ। छन्दमा केही नियमहरू छन् जसमध्ये एउटा हो कि पदहरू मिलाएर लेख्नुपर्छ। जसरी हामीले गजल लेख्दाखेरि राम, साम, काम, माम भन्दै मिलाएर लेख्छौँ, रदिफ काफीहरूको कुराहरू आउँछ। त्यस्तै गरेर छन्द भनेको त्यस्तै त्यस्तै कुरा नै हो। त्यही भएको कारणले गर्दाखेरि त्यो पदहरू मिलाएर लेख्नुपर्छ र यसरी पदहरू मिलाएर लेखिएको रचनालाई पद्य भनिन्छ। पद्य भनेको के हो? जसमा पदहरू मिलेका छन्। त पद्यको एक एक लाइन वा एक एक लहर जो हुन्छ त्यसलाई चाहिँ पाउ भनिन्छ। यो एक लाइनलाई पाउ वा चरण भनिन्छ। साधारणतः यस्ता चार पाउको पद्यलाई श्लोक भनिन्छ। श्लोक भनेको के हो? जहाँ चाहिँ त्यो पद्य जसको चारवटा लहरहरू छन् अथवा चारवटा पाउ वा चरणहरू छन्। मात्रिक छन्दमा कुनै ठाउँ दुई पाउका पद्य पनि हुन्छन्, तपाईँहरूले देख्नुभएकै छ। दुई लाइनको दुई लहरको मात्रै पनि कविता देख्नुभएको छ।
त्यसो हो भने त्यसलाई दल भनिन्छ। चार पाउ वा चार लाइनको जुन श्लोक छ तिनमा पहिलो अनि तेस्रो लाइनलाई विषम पाउ भनिन्छ। यो लाइन र यो लाइनलाई विषम पाउ भनिन्छ। अनि दोस्रो औ चौथो लाइन, यो लाइन र यो लाइनलाई चाहिँ समपाउ भनिन्छ। त साथीहरू, आजको पाठमा हामीले छन्द विषयको परिचय, वार्णिक छन्द, मात्रिक छन्द यी विषयहरूमा पाठ पढ्यौँ। त यस सम्बन्धी तपाईँले कुन कुरा बुझ्न सक्नु भएन बताउनु होला, हामी अघिल्लो भिडियोमा त्यस विषयमा चर्चा गर्नेछौँ। र आजको पाठ यहाँ सकिहालेको छैन, छन्दको विषयमा हामीले लामै चर्चा गर्नुपर्छ। त आजको पाठबाट हामीलाई दिनुहोस् बिदा। अर्को पाठमा पनि हामी छन्द विषयमा नै पाठलाई अगाडि बढाउनेछौँ। तबसम्मलाई हामीलाई दिनुहोस् बिदा। नमस्कार, धन्यवाद।